छोटो समयमा हिजो भर्खर मात्र हामीले इन्फर्म गऱ्यौँ र हजुरहरूको यत्रो धेरै उपस्थितिको लागि फेरि पनि धन्यवाद टक्राउन चाहेँ। आज भन्नुपर्दाखेरि हजुरहरूलाई आज कुनै पनि क्वेसन एन्सर भन्नुपर्दा पनि हजुरहरूबाट धेरै सुझावहरू लिनुपर्ने थियो। हुन त यो होइन धेरै अगाडि गरिसक्नुपर्ने थियो, तर आफ्नै कार्यव्यस्तता, किनकि हाम्रो मेन टार्गेट भनेकै 100 बुँदा थियो। 100 बुँदालाई कसरी कम्प्लिट गर्ने हाम्रो, किनकि माथिबाट सामान्यज्यूकै मेन निर्देशन अनुसारको जुन हाम्रो 100 पोइन्ट्स थियो त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने भनेर सबैजना उतातिर फोकस भयौँ। यसरी हजुरहरूबाट सुझाव लिनुपर्ने होइन, प्रेस एडभाइजर यसरी हामीले टाइम टु टाइम यसरी मिटिङ राख्नुपर्नेतिर हाम्रो ध्यानै गएन। त्यसको लागि लिटरली हामी भन्नुपर्दाखेरि क्षमा प्रार्थी नै छौँ। यो हाम्रो इन्ड होइन, डेफिनेटली अबको यो कन्टिन्युटी नै हो हाम्रो, भनिसक्नुभयो प्रवक्ताज्यूले। यसलाई चाहिँ अब हामी मोर फ्रिक्वेन्टली गर्नेछौँ। If possible भयो भने हरेक 15 दिनमा, एक महिनामा कसरी हुन्छ अरूहरूसँग यसरी हामी भेट्ने नै छौँ। योभन्दा अब विशेष मैले आज केही नै भन्न चाहिनँ, किनकि यो सुझावको लागि थियो। हजुरहरूको हरेक पोइन्ट्स, हजुरहरूको जति पनि गुनासाहरू छ, हजुरहरूको फिडब्याकहरू छ, हजुरहरूको एडभाइसहरू छ, सबै हाम्रो सचिवज्यूले, सचिवालयज्यूले सबैले नोट गर्नुभएको छ मजाले होइन। त्यसलाई हामीले पोजिटिभली लिएको छौँ। सुधारको कुराहरू धेरै आएको छ, हाम्रो कमी कमजोरीहरू, हाम्रो स्ट्रेन्थहरू के छ हामी सबैले बुझेको छौँ र यसलाई चाहिँ आत्मसात गर्दै हामी पक्कै पनि अगाडि बढ्नेछौँ। यति नै भन्न चाहे आज। धन्यवाद।